साझा यातायातले काठमाडौँका विभिन्न ठाउँमा यात्रुलाई सेवा दिइरहेको छ। सेवा सुविधामा अन्य यातायातभन्दा प्रभावकारी मानिएको साझा यातायातले पछिल्लो समय आफ्नो सेवा विस्तार गर्ने योजना अगाडि बढाइरहेको छ। यसै योजना अनुरूप साझा यातायातले काठमाडौँका विभिन्न ठाउँबाट भक्तपुरको सूर्य विनायक र कमल विनायकसम्म रूट पर्मिटका लागि अहिले बागमती अञ्चल यातायात व्यवस्था कार्यालयमा आवेदन दिएको छ। सबै प्रक्रिया पूरा गरेर आवेदन दिएको लामो समयसम्म पनि यातायात व्यवस्था कार्यालयले रूट परमिट नदिएको आरोप साझा यातायातले लगाएको छ।
जिल्ला प्रशासन कार्यालय भक्तपुर लगायतको चाहिँ अनुरोधमा, त्यहाँका नगरवासीहरूको अनुरोधमा साझा यातायातले भक्तपुरमा सेवा सञ्चालन गर्नका लागि चाहिँ नि यो 30 गते, फागुन 30 गते हामीले चाहिँ यातायात कार्यालय बागमती अञ्चलमा रुट इजाजतको लागि चाहिँ हामीले आवेदन गरेको हो। अहिलेसम्म रुट इजाजत प्राप्त भइसकेको छैन।
तर यातायात व्यवस्था कार्यालयले भने साझालाई रूट परमिट दिने विषय अहिले प्रक्रियामा रहेको र अबको केही समयभित्र साझा यातायातलाई भक्तपुरमा रूट परमिट दिने बताएको छ।
र साझाले अहिले सेवा विस्तारको लागि भक्तपुर क्षेत्रमा जाने जुन त्यहाँको भक्तपुरकै स्थानीय बासिन्दाहरूको माग अनुसार भक्तपुर क्षेत्रमा सेवा विस्तार गर्दैछ, त्यो सेवा विस्तारको लागि यातायात व्यवस्था कार्यालयबाट हामीले रुट दिन्छौँ। दिनको लागि यातायात व्यवस्था समितिको निर्णय भएपछि निर्णय अनुसार हामीले रुट दिन्छौँ।
साझा यातायात भक्तपुरमा चलाउने प्रक्रिया अघि बढिरहँदा भक्तपुरका यातायात व्यवसायीले यसको विरोध गरिरहेका छन्। भक्तपुरका यातायात व्यवसायीले नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघ मार्फत साझा चले आन्दोलनमा उत्रने चेतावनी समेत दिइरहेका छन्। शान्ति सुरक्षामा खलल पुग्ने र रूट परमिट दिने कुरा विवादित बने रूट परमिटका विषयमा प्रमुख जिल्ला अधिकारीले नेतृत्व गर्ने समितिले अन्तिम टुङ्गो लगाउने यातायात व्यवस्था कार्यालयको भनाइ छ।
जहाँ जुन रुट दिँदा चाहिँ शान्ति सुरक्षा भङ्ग हुने अवस्था, जहाँ रुट दिँदा विवाद हुने अवस्था छ भने हामीले त्यो यातायात व्यवस्थापन समितिमा लान्छौँ। र मैले यी विषयवस्तुहरू सबै, किनभने यो विषयवस्तुले साझालाई रुट दिने विषयवस्तुले एउटा खालको माहौल, यातायात व्यवस्था राष्ट्रिय महासङ्घले एउटा खालको आन्दोलनको माहौल, एउटा खालको आन्दोलनको अवस्था हामीकोमा आएर त्यो खालको अवस्था सिर्जना गरिसकेको कारणले मैले मेरो विभागीय प्रमुख श्रीमान महानिर्देशकज्यूलाई पनि जानकारी गराइसकेको छु, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई जानकारी गराइसकेको छु र त्यो समिति कानुनद्वारा निर्धारित समितिबाटमै त्यो विषयवस्तु छलफल गरेर त्यो समितिको निर्णयअनुसार हामीले रुट दिन्छौँ। रुट नदिने भनेकै छैन, साझाले रुट पाउँछ, साझालाई रुट दिनुपर्छ, खालि 2-4 दिन समय लागेको मात्रै हो।
सरकारले यातायातमा सिन्डिकेट नभएको दावी गरे पनि यातायात व्यवसायीले यातायात क्षेत्रमा सिन्डिकेट लाद्दै आएका छन्, जसको मारमा सर्वसाधारण पर्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।